फ्यामिली फाउन्डेसनको तर्फबाट खदा अर्पण भयो। अब बोलाउँछु श्रीमती जिना राघव, Senior Mistress, Doctor Grams Homes, Kalimpong. Shrimati Jina Raghav, Senior Mistress, Doctor Grams Homes र स्कुलका विद्यार्थीहरूबाट माल्यार्पण भइरहेछ। सम्मेलन अनिता भुसाल र दुःख निवारक सम्मेलनको पक्षमा। यसपछि निम्त्याउँछु डाक्टर आइबी छेत्री र कुमार गजमेर। डाक्टर आइबी छेत्री, कुमार गजमेर पक्षबाट माल्यार्पण भयो। अब डाक्टर आइबी छेत्री र कुमार गजमेरको पक्षबाट माल्यार्पण भइरहेछ। अब यसपछि बीच गाउँ कल्याण समिति, बीच गाउँ कल्याण समिति, बीच गाउँ कल्याण समिति केही दिन अघि मात्र।
र अहिले चाहिँ हामी सप्तश्री ज्ञानपीठ आइपुगेको छौँ, जहाँ चाहिँ आज हामी भानु जयन्ती मनाउने नेपाली साहित्य अध्ययन समितिले उहाँहरूको तत्त्वावधानमा। Thank you. फेरि भन त।
ग्राम सुधार समिति।
ग्राम सुधार समिति कुन ठाउँमा छ?
बमबस्ती।
बमबस्ती, तल्लो बमबस्ती, मिडल बमबस्ती, माथिल्लो बमबस्ती?
लोवर बमबस्ती।
लोवर बमबस्तीमा छ। अस्ति हामीले धान रोपेको माथिपट्टि हो?
होइन, अझै तल्लोपट्टि।
धान रोपेकोपट्टि या तल अझै? त्यो त मिडल बमबस्ती हो धान रोपेको है। Okay, thank you. तिमी त एकदमै एक्टिभ डान्सर हो जस्तो छ त, हो?
होइन।
र आज हामीले भानु जयन्तीको शुभ उपलक्ष्यमा जुन चाहिँ एउटा गोर्खा गौरव संस्थाद्वारा एउटा सानो भानु जयन्ती पालन गर्दैछौँ यो दुःख निवारक सम्मेलन भवनमा। र हाम्रो मञ्च मोटामोटी तयार हुँदैछ र हामी एकदमै त्यो ड्रामेटिक पाराले होइन, साधारण पाराले। भानुभक्त चाहिँ अलिकति डाइटिङ गरेको भानुभक्त जस्तो, घाँसीले चाहिँ पुरा भर्खर ढेँडो खाएर आएको जस्तो। र यहाँ दिदीको रोल चाहिँ?
यहाँ त गजाधर सोर्तीकी धर्मपत्नी, धर्मपत्नी।
ए।
धर्मपत्नी। गजाधर सोर्ती चाहिँ जसमा।
अर्कै हो उहाँको एपिसोड चाहिँ?
यसैमा।
ए, यसैमै हो?
अलिकति दुइटा। उहाँहरूलाई जति बेला घरमा बासमा उहाँलाई निकालेकोदेखि चाहिँ उहाँले बेसी कविता लेख्नु।
अन्त नरेन, दुईटा त ल्याएको भए हुन्थ्यो नि त, यहाँ हामीलाई, हाम्रोहरूलाई पनि दिनु। ल्यायौ? ए ल, गुड, गुड।
के चाहिँ?
त्यो एउटा स्मृति चिन्ह।
अन्त त्यहाँदेखि त उसले भएर झन् घाँसीकोमा गएको हो नि त, त्यहाँबाट घरबाट राति निकालिदिएको नि त उसलाई चाहिँ, बस्नु नदिएको बास।
ओहो, ल्याएछ त ऊ।
ए, अच्छा, अच्छा, अच्छा। र हाम्रो गोर्खा गौरव संस्थानको सक्रिय सदस्यहरू एकदमै मञ्च बनाउनमा व्यस्त छन् अहिले।
सबैजना सेतो ड्रेसमा छ त आज, के हो? 1 2 3 4 चारजना, ओ यहाँ पनि पाँचजना। गरमले गर्दा।
भइगयो त अन्त। ठिकै भइगयो।
अरे भरजनामा घाँसतिर मनती धन कमायो।
नाम केही रहोस् पछि भनेर।
अन्त हिरो अन्त आजको।
याद छ, याद छ मलाई।
ए याद छ अरे। भानुभक्त चाहिँ भानुभक्त जस्तो देख्यो, घाँसी चाहिँ अलिकति पासपोर्टेको घाँसी जस्तो देख्यो। यो असारे महिना कहिले झरी कहिले यस्तो घमाउलो भने आहै गाई बस्तु आर्या।
ओहो घाँसी दाइ, तपाईँले घाँस काट्नु हुँदै रहेछ है।
हजुर
अनि के गाईहरू छ क्या हो तपाईँको? पशुलाई कसरी बाँध्नु?
हजुर हजुर, गाई छ, दोना गाई छ घर मालिकका।
हजुर, त्यही त है। अन्त दिनभरि घाँस काट्नुहुन्छ यसरी?
दिनभरि काटिन्छ, बिहान एक पख बेलुकी एक पख काटिन्छ।
ए हजुर हजुर। यत्रो घाँस काटेर चाहिँ के गर्नुहुन्छ फेरि?
यो घाँस मालिकको घाँस, कहिले गाउँलेको घाँस पनि काटिन्छ।
ए हजुर हजुर हजुर
आफू त गरिब मान्छे, गाई बस्तु छैन गाई।
हजुर हजुर हजुर। अनि घाँस के बेच्नु पनि हुने?
घाँस मालिकलाई दिने हो, कति बेचिन्छ पनि फेरि।
हजुर हजुर हजुर, त्यो घाँस बेचिन्छ है। अरू चाहिँ त्यो पैसाले के गर्नु?
पैसा खाने लाउने पिउनेमा लाउने हो।
हजुर हजुर
अनि उब्रेको पैसा सोचिरहेको छु एउटा पार्टी बनाउने, यात्रुहरूलाई आउँदा जाँदा आराम गराउने,
हजुर। ए
बाँचुन्जेलसम्म समाजको लागि के गरौँ भनेर एउटा गाउँमा इनार खनाउने पनि विचार गरिरहेको।
हजुर। ए तपाईँ कति ठुलो विचार रहेछ हौ तपाईँको घाँसीबारे पनि, साह्रै खुसी लाग्यो है। हजुर। हवस्, जानुहुन्छ होला घाँसको बारेमा के गर्नु?
हजुर, मेरो घाँसको अब म लागेँ है।
भरे जन्म घाँसी तिर मन्दी धन कमाए, नाम केही रहोस् पछि भनेर कुवा खनाए। काशी दीर्घ घरको तर बुद्धि कस्तो, म भानुभक्त झैँ भइकन किन आदि जस्तो। न त सत्तलपाटी केही छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अति धिक्कार मक्खन कृष्ण राखेकी